तपाई हेर्दै हुनुहुन्छ हामी सबैलाई समेट्ने सबैको टिभी।
यस जिल्लाको कुल क्षेत्रफल 1396 वर्ग किलोमिटर रहेको छ। यस जिल्लाको पूर्वमा रामेछाप र दोलखा जिल्ला, पश्चिममा ललितपुर, भक्तपुर र काठमाडौँ, उत्तरमा सिन्धुपाल्चोक र दक्षिणमा सिन्धुली र मकवानपुर जिल्लाहरू पर्दछन्। देशको राजधानी काठमाडौँबाट पूर्वमा रहेको यस जिल्लाको मुख्य प्रवेशद्वार साँगा 21 किलोमिटरको दूरीमा रहेको छ भने जिल्ला सदरमुकाम धुलिखेल 30 किलोमिटरको दूरीमा रहेको छ। सङ्घीयता कार्यान्वयनसँगै यस काभ्रेपलाञ्चोक जिल्लालाई 6 नगरपालिका र 7वटा गाउँपालिका गरी 13 स्थानीय तह तथा सो अन्तर्गत 135 वडाहरू, 2 वडा सँगै निर्वाचन क्षेत्र र 4वटा प्रदेश निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ। जिल्ला सभाको कानुनी तथा नीतिगत आधार। नेपालको संविधान, जिल्ला सभा बैठक सञ्चालन कार्यविधि 2075, जिल्ला सभा तथा समन्वय समिति सम्बन्धी ऐन 2075, स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2078, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायतका कानुनी तथा नीतिगत आधारमा यो ऐतिहासिक छैटौँ जिल्लाको सञ्चालन व्यवस्थापन तथा नीति तथा कार्यक्रम प्रस्तुत गर्न मार्गनिर्देश गरेको बेहोरा अवगत गराउन चाहन्छु। जिल्ला समन्वय समितिबाट आर्थिक वर्ष 2078-79 मा सम्पादित कार्यहरूको संक्षिप्त प्रतिवेदन पेश गर्न चाहन्छु। एक, आर्थिक वर्ष 2078-79 मा जिल्ला समन्वय समितिलाई सङ्घीय सरकारबाट रु 1,38,55,000 बजेट प्राप्त भएको र सो बजेटबाट रु 1,01,05,967 रुपियाँ 93 पैसा 72.94% खर्च भएको जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2078-79 मा बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट रु 40 लाख बजेट प्राप्त भएको र सो बजेटबाट रु 32,76,321 रुपियाँ 81.90% खर्च भएको जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2078-79 मा प्रदेश पूर्वाधार स्वास्थ्य प्रवर्धन तथा कोभिड पुनर्स्थापना साझेदारी विकास कार्यक्रम र प्रदेश पूर्वाधार साझेदारी विकास कार्यक्रम अन्तर्गत बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय र सामाजिक विकास मन्त्रालयबाट रु 11,70,000 बजेट प्राप्त भएको र सो बजेटबाट रु 11,43,899 रुपियाँ 97.76% खर्च भएको जानकारी गराउन चाहन्छु। जिल्ला समन्वय समितिको मौजात कोष। जिल्ला समन्वय समितिको मौजात कोषमा सुरुमा रहेको रु 42 करोडबाट विभिन्न दायित्व रकम छुट्याएर रु 40 करोड जिल्ला समन्वय समितिको कार्यालय भवन निर्माण, सवारी साधन खरिद, फर्निचर तथा फर्निसिङ उपकरण खरिद तथा निर्माण योजना, नगरपालिका, गाउँपालिका तथा वडा कार्यालय भवन निर्माण तथा मर्मत सम्भार, सामुदायिक विद्यालय भवन निर्माण तथा मर्मत सम्भार, प्रसुति केन्द्र, स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्रको भवन निर्माण तथा मर्मत सम्भार र खानेपानी सम्बन्धी पूर्वाधार निर्माण शीर्षकमा तेस्रो जिल्ला सभाले निर्णय गरी रकम बाँडफाँड भएको निर्णय स्मरण गराउन चाहन्छु। सोही निर्णयका आधारमा जिल्ला समन्वय समिति मौजात कोष सञ्चालन निर्देशिका 2075 बमोजिम हालसम्म स्थानीय तहबाट माग भई आएका योजनाहरूमध्ये कुल 103वटा योजनाहरूमा मौजात कोषबाट बजेट विनियोजन भएको, सोमध्ये 53वटा योजनाहरू सम्पन्न भएका, 28वटा चालु अवस्थामा निर्माण कार्य भइरहेको र 22वटा योजनाहरू बजेट विनियोजन भई सम्झौता हुन बाँकी अवस्थामा रहेको छ। जिल्ला समन्वय समितिबाट आर्थिक वर्ष 2078-79 मा सम्पादित महत्त्वपूर्ण कार्यहरू: जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने, विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सोको अनुगमन गर्ने, जिल्लामा रहने सङ्घीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने आदि संवैधानिक तथा कानुनी कार्य सम्पादन गरियो। जिल्ला स्थित विषयगत कार्य र स्थानीय तहको सहभागितामा वार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरियो। स्थानीय तहबाट सम्पादित 4 आर्थिक वर्षको प्रगति विवरण तथा तथ्याङ्क सङ्कलन गरी तुलनात्मक विश्लेषण सहितको स्थानीय सरकारको उपलब्धि, अभ्यास र अनुभव काभ्रेपलाञ्चोक जिल्ला समन्वय समितिले 5 वर्षमा सम्पादन गरेको उपलब्धिहरू समावेश गरिएको जिल्ला समितिको 5 वर्ष र काभ्रेपलाञ्चोक जिल्लाको समग्र तथ्याङ्क र विवरणहरू समावेश गरिएको काभ्रेपलाञ्चोक जिल्ला वस्तुगत विवरण नामक 3 महत्त्वपूर्ण पुस्तक प्रकाशन गरियो। जिल्ला समन्वय समितिको कार्यालय परिसरमा कम्पाउन्डिङ पार्किङ, बगैँचा निर्माण लगायतको समग्र व्यवस्थापनको कार्य गरियो। जिल्ला स्थानीय 28वटा खेलकुद क्लबहरूलाई बागमती प्रदेश सरकारको सहयोगमा खेलकुद सामग्रीहरू हस्तान्तरण गरियो। स्थानीय तह अन्तर्गतका स्थानीय न्यायिक समितिका पदाधिकारी र न्यायिक सहजकर्ताहरूलाई न्याय सम्पादनका सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरियो। जिल्ला समन्वय समितिको मौजात कोष र स्थानीय तहबीचको साझेदारीमा स्थानीय तहमा सञ्चालित योजनाहरूको स्थलगत अनुगमन तथा निरीक्षण गरी पृष्ठपोषण प्रदान गरियो। वर्तमान र निवर्तमान जनप्रतिनिधिहरूलाई विदाई, सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरियो। आदरणीय जिल्ला सभाका सदस्यज्यूहरू, नीतिगत प्राथमिकताहरू। नेपाल गौरवशाली इतिहास बोकेको मुलुक हो। संसारमा कुनै दर्शन नहुँदा हाम्रा पूर्वजहरूले पूर्वे दर्शन दिए। पूर्वे दर्शनमध्ये शैव दर्शन, शाक्य दर्शन र बौद्ध दर्शन नेपालमा लेखिएको प्राचीन दर्शन हुन्। द्वैत अद्वैत समन्वयवादी दर्शनको रचना पनि नेपालमै हाम्रै पूर्वजहरूले गरेका थिए। द्वैत र अद्वैत अध्यात्म र भौतिकवादी दर्शनका प्रणेता वेदव्यास, कपिल मुनि, याज्ञवल्क्य र महर्षि जनक थिए। हाम्रा वेदहरूमध्ये ऋग्वेदले प्रकृति बुझ्न, प्रकृति पुज्न, प्रकृति संरक्षण गर्न सिकायो। यजुर्वेदले कर्मकाण्ड गर्न सिकायो। सामवेदले गीत र सङ्गीत सिकायो। अथर्ववेदले विज्ञान र आयुर्वेद सिकायो। ब्रह्माण्ड, प्रकृति, शरीर र ब्रह्म आत्माको सूक्ष्म गहनतम विश्लेषण गर्न सिकायो। शैव दर्शनले मानव जातिलाई सर्वमङ्गलकारी एवं समतामूलक हुन, सत्य र न्यायको पक्षमा स्वतन्त्र र निष्पक्ष हुन सिकायो। योग, ध्यान र तन्त्र विज्ञान मार्फत व्यक्तिभित्रका अपार क्षमता र सम्भावना उद्घाटन गर्न सकिन्छ भनेर सिकायो। कपिल मुनिको शाक्य दर्शनले संसारलाई भौतिकवादी ढङ्गले विश्लेषण गर्न र उत्प्रेरित गर्न सिकायो। बुद्ध दर्शनले कार्य र कारणको सम्बन्ध सिकायो। वेद, उपनिषद र बुद्ध दर्शनले द्वन्द्ववाद सिकाएको छ। संसारमा विश्वविद्यालय नहुँदा पहिलो, दोस्रो र तेस्रो विश्वविद्यालय हाम्रै उपमहाद्वीपमा थिए। विश्वमा केवल 17वटा मात्रै स्वतन्त्र राज्य रहँदा त्यसमध्येमा एक नेपाल थियो। आजका शक्तिशाली देशहरू उपनिवेशमा पर्दा हाम्रा पूर्वजहरूले जोगाएर स्वतन्त्र राख्न सफल भएको देश नेपाल हो। अनेकौं नदीनाला, हिम श्रृङ्खला र पर्वतमालाहरूले वेष्टित उपत्यका, मैदानी भागले ओगटेको संसारको सबैभन्दा सुन्दरतम देश नेपाल हो। पुरै देश प्राकृतिक छटा र मनोरम दृश्यले भरिपूर्ण छ। यिनै पूर्वीय दर्शनमा भएको शाक्य दर्शन र कर्मयोगको प्रचार गरेर हाम्रा पुर्खाहरूले जनजागरण ल्याई राणा शासन ढालेका थिए। 125 भन्दा बढी जनजाति, 90 भन्दा बढी भाषाभाषी र 10 भन्दा बढी धर्म र सम्प्रदाय भएको विविधतामा एकता रहेको सुन्दर बगैँचा जस्तो देश नेपाल हो। विकसित भनिएका देशमा महिला र आदिवासीले मतदान गर्न, मताधिकार प्रयोग गर्न सयौं वर्ष वर्ष सङ्घर्ष गर्नुपर्दा नेपालमा सबै जात जाति, लिङ्ग र समुदायले एकैपटक अधिकार पाएका थियौँ। करिब 6 दशकभित्र 3वटा क्रान्ति सम्पन्न गरी राणा शासन, निरङ्कुश पञ्चायत र राजतन्त्र ढाल्न सफल भएको देश नेपाल हो। आज हामीले लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक शासन, समाजवाद उन्मुख आर्थिक सामाजिक र व्यवस्था र उदार मौलिक हकको व्यवस्था गरेका छौँ। हामी आफैले सम्पन्न गरेका यी गौरवशाली उदाहरण हुन्। केन्द्रीकृत र एकात्मक शासन व्यवस्थाका कारण समकालीन विश्वमा पछि परेकाले राज्य पुनर्संरचना गरी हामी सङ्घात्मक प्रणाली अपनाउन पुगेका छौँ। संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने र नेपालको राज्य शक्तिको प्रयोग यिनै तिनै तहले गर्ने उल्लेख छ। नागरिकहरूको मौलिक हकको संरक्षण 3 तहले नै गर्ने गरी संविधानले नै राज्य शक्ति बाँडफाँड गरेको छ। ब्राजिल, रसिया, दक्षिण अफ्रिका, स्पेन, लिक्टेनस्टाइन जस्तै नेपालमा पनि सङ्घीय इकाइको रूपमा स्थानीय सरकार रहेका छन्। स्थानीय तहमा विधायिका, कार्यकारिणी र न्यायिक अधिकार रहेको छ। संविधानले खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा स्थानीय तहले वित्तीय हस्तान्तरण मार्फत वित्तीय स्रोत प्राप्त गर्ने व्यवस्था गरेको छ। स्थानीय स्वशासन, स्वायत्तता र विकेन्द्रीकरणको लागि हाम्रा अग्रजहरूको सङ्घर्ष र बलिदानको परिणाम नै अहिलेको स्थानीय स्वायत्तता हो भन्ने कुरामा हामी विश्वस्त छौँ। लोकतन्त्रको मानक भनेको निर्वाचित सरकार मात्रै होइन, विधिको शासन पनि हो। लोकतन्त्रमा संविधानको सर्वोच्चता हुन्छ। सबै तहको सरकारहरू यसैबाट निर्देशित हुनुपर्छ। संविधानले तीनवटै तहका लागि काम, कर्तव्य र अधिकारको निर्धारण गरिदिएको छ। संविधानमा प्रत्येक तहका लागि लेखिएका अधिकारहरू ऐच्छिक होइनन्, यी निशर्त कार्यान्वयन गर्नुपर्ने विषय हुन्। तीनवटै तहका लागि संविधानले एकल र साझा अधिकार निर्धारण गरिदिएको छ। यी अनुसूचीहरू र विभिन्न धाराहरूमा उल्लेखित अधिकारहरूको प्रयोग आफ्नो विधायकी सभाबाट कानुन बनाई कार्यान्वयन गर्न सक्ने व्यवस्था संविधानले गरेको छ। जिल्लाभित्र गाउँपालिका र नगरपालिका बीच समन्वय कायम गर्न एक जिल्ला सभा रहने संवैधानिक व्यवस्था बमोजिम गाउँपालिका र नगरपालिकाको प्रतिनिधित्व रहेको जनप्रतिनिधिमूलक सभा जिल्ला सभा हो। जिल्ला समन्वय समिति जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाका जनप्रतिनिधिहरू मध्येबाट निर्वाचित जिल्लाभित्रका अन्तर निकायबीच समन्वय गर्न खडा गरिएको कार्यकारी निकाय हो। यसको कार्यभार माथि उल्लेखित कानुनी तथा नीतिगत आधारमा उल्लेख भए बमोजिमको परिधिभित्र रहेर जिल्ला समन्वय समितिले जिम्मेवारीपूर्वक कार्य गरिरहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। आदरणीय जिल्ला सभाका सदस्यज्यूहरू, काभ्रे पलाञ्चोक जिल्लाको आर्थिक, सामाजिक, मानवीय विकास सहितको दिगो विकासका लागि यस जिल्लाभित्र थुप्रै सम्भावना तथा अवसरहरू रहेका छन् भने केही समस्या र चुनौतीहरू पनि देखिएका छन्। अवसरहरूको पूर्ण उपयोग गर्दै तथा समस्या र चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न हामी सबैको साझा प्रयत्न रहने कुरामा विश्वास लिएको छु। समृद्ध काभ्रे पलाञ्चोक जिल्ला निर्माणको यो अभियानमा सबै गाउँपालिका, नगरपालिकालाई मार्गदर्शन गरी दिएका नीति तथा कार्यक्रमहरू अवलम्बन तथा कार्यान्वयन गर्न प्रस्ताव गरेको छु। गाउँपालिका, नगरपालिका, जिल्ला सभाको प्रभावकारी सक्षम नेतृत्वबाट उल्लेखित नीति तथा कार्यक्रमको पूर्ण कार्यान्वयन भई उपलब्धि हासिल हुनेछ भन्ने विश्वास समेत लिएको छु। 1. लोकतान्त्रिक प्रणाली र डेमोक्रेसी शब्द जनताको प्रत्यक्ष सहभागिताबाट आरम्भ भएको हो। स्थानीय सरकार अधिकार सम्पन्न हुनुपर्छ भनेको यसमार्फत शासनमा जनताको प्रत्यक्ष सहभागिता हुन सक्छ भनेर नै हो। गाउँपालिका र नगरपालिका मार्फत प्रत्यक्ष लोकतन्त्र, सहभागितामूलक लोकतन्त्र र स्थानीय लोकतन्त्रको अधिकतम अभ्यास गराउने कुरामा भूमिका हुनुपर्दछ। टोल विकास संस्था, उपभोक्ता समिति, आमा समूह, युवा परिषद, बाल क्लब, कृषक समूह तथा लक्षित समूह गठन र परिचालनबाट प्रत्यक्ष र सहभागितामूलक लोकतन्त्रको अभ्यास हुन सक्छ। हाम्रा कानुन र नियमहरूले यस्ता कार्य गर्न उत्प्रेरित मात्र होइन, निर्देशित नै गरेकाले त्यसका लागि सम्बद्ध सबैबाट यसको सफलताको लागि प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। राज्यको निर्देशक सिद्धान्तले समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने उद्देश्य राखेको छ। समाजवाद भनेको अवसरमा समानता हो। हरेक नागरिकले शिक्षा, स्वास्थ्य र उत्पादनका साधन आदिको वितरणमा समान अवसर प्राप्त गर्नु हो। यस्ता विषयहरूमा हाम्रो ध्यान पुग्नु आवश्यक छ। सन्तुलित विकास भयो भएन भनी अनुगमन गर्ने अधिकार संविधानले जिल्ला समन्वय समितिलाई प्रदान गरेको छ। असमान र असन्तुलित विकास अभ्यास रहँदै आएको विद्यमानतालाई बदल्न र सन्तुलित विकास गर्न सार्वजनिक शिक्षा र स्वास्थ्य प्रणाली बलियो बनाउन गाउँपालिका र नगरपालिकाको भूमिका कस्तो रह्यो भनेर अनुगमन गर्ने संवैधानिक दायित्व पनि जिल्ला समन्वय समितिको रहेको छ। यस्ता कार्यहरूको लागि सबैको सहयोग प्राप्त हुने अपेक्षा जिल्ला समन्वय समितिको रहनेछ। वातावरण र विकास बीच सन्तुलन आवश्यक छ। यसको अनुगमनको अभिभार पनि कानुनले जिल्ला समन्वय समितिलाई प्रदान गर्नुको साथै एकभन्दा बढी स्थानीय तह प्रभावित हुने आयोजना तथा परियोजनामा वातावरणीय प्रभाव मूल्याङ्कन गर्न समन्वय गर्ने जिम्मेवारी पनि जिल्ला समन्वय समितिको रहेको छ। यस्ता कार्यका लागि जिल्ला समन्वय समिति प्रतिबद्ध रहनेछ। जिल्लाको समग्र विकासका लागि सरकारवाला बीच छलफल र समन्वय गर्ने जिम्मेवारी जिल्ला समन्वय समितिको रहेको छ। समृद्ध विकास, व्यवस्थित विकास र दिगो विकास जस्ता विषयहरूमा विश्वव्यापी बहस चलिरहेको अवस्थामा जिल्ला समन्वय समितिलाई कानुनले यस्तो भूमिका सुम्पिनुलाई सकारात्मक रूपमा लिएका छौँ। पूर्वाधार विकास र विकासबीच कस्तो सम्बन्ध आवश्यक छ, स्थान सापेक्ष कस्तो विकास आवश्यक पर्ला, स्थानीय तहले गर्ने विकास तथा प्रदेश र सङ्घले गर्ने विकास एउटै हो कि फरक हुनुपर्ने हो, एउटै कामका लागि तीनवटा तहको आवश्यक पर्छ कि पर्दैन, हाम्रो स्थानीय विकास प्रणालीमा निजी र सहकारी क्षेत्रको भूमिका के हुन सक्छ, निजी र सहकारी क्षेत्रसँग मिलेर स्थानीय सरकारले कसरी काम गर्ने, स्थानीय तहमा रोजगारी र उद्यमशीलता कसरी वृद्धि गर्ने आदि विषयमा छलफल र समन्वय गर्न जिल्ला समन्वय समितिले सरकारी, गैर सरकारी, सहकारी, निजी क्षेत्र र प्राज्ञहरूका बीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। लोकतान्त्रिक व्यवस्थामा विधायिकाले कानुन नबनाई एक पैसा पनि सङ्कलन गर्न र खर्च गर्न पाइँदैन। तसर्थ संविधान प्रदत्त अधिकारको प्रयोगको लागि कति कानुन बने, कति बनेनन्, कति कार्यान्वयनमा गए वा गएनन् भन्ने सम्बन्धमा प्रत्येक गाउँपालिका र नगरपालिकाले तर्जुमा गरेका कानुनहरूको अभिलेखीकरण गरिनेछ। जिल्लाभित्र सञ्चालन हुने विकास निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट सञ्चालन भएका योजना तथा कार्यक्रमको प्रभावकारिता, उपयुक्तता र सन्तुलित भए नगएको अनुगमन गरी समन्वय र सहजीकरण गरिनेछ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 र सरकार र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन बमोजिम गाउँपालिका र नगरपालिकाहरूमध्ये आवधिक योजना, मध्यावधि खर्च संरचना, योजना बैङ्क, नीति कानुन र मापदण्ड बनाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। यसरी कानुनले निर्धारित गरे बमोजिम कार्य कुन कुन स्थानीय तहबाट सम्पन्न भयो या भएन भन्ने विषयको यकिन गर्न कानुन बमोजिम प्रतिवेदन प्रणालीलाई व्यवस्थित गर्न जिल्ला समन्वय समितिले आवश्यक भूमिका खेल्नेछ।
जिल्लाभित्र सञ्चालन भएका सङ्घीय तथा प्रदेश स्तरीय आयोजना तथा परियोजनाको कार्यान्वयन अवस्था बुझ्न, समस्या समाधान गर्न र तत्सम्बन्धी कार्यका लागि समन्वय सहजीकरण र सहयोगका लागि सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। जिल्लाभित्रका विकासमा सन्तुलन कायम गर्न, सम्भव भएसम्म एकरूपता कायम गर्न, पहिचान गर्न, लागत न्यूनीकरण गरी विशेषज्ञ सेवा प्रवाह गर्न अन्तर्स्थानीय तहको संयुक्त व्यवस्थापनमा साझेदारी कार्यक्रम सञ्चालन गरी प्राविधिक शिक्षा, फोहोर मैला व्यवस्थापन, दमकल यातायात व्यवस्था, गोदाम, घर, शीत भण्डार, बजार व्यवस्थापन, ठूला भौतिक पूर्वाधार आदि विषयका बारेमा करिडोरमा आधारित छलफल र एकीकृत योजना निर्माण सम्बन्धमा आवश्यक पहल गरिनेछ। जिल्ला समन्वय समितिले सूचकहरू निर्माण गरी प्रत्येक गाउँपालिका र नगरपालिकाबाट लागू गरेका नीतिहरूको कार्यान्वयनको अवस्था बारेमा अनुगमन गर्नको साथै कार्यक्रमगत नमुना कार्यक्रमहरूको अनुगमन गरी सबैभन्दा राम्रो काम गर्ने स्थानीय तहलाई पुरस्कृत गर्ने र पुरस्कृत गर्न प्रदेश र सङ्घमा सिफारिस गर्ने कार्य गरिनेछ। स्थानीय तहको वार्षिक योजना तथा बजेट दिग्दर्शन 2074 अनुसार हरेक स्थानीय तहका प्रमुखले बजेट पारित भएको 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतलाई कार्यान्वयनको अख्तियारी दिनुपर्ने र प्रमुख प्रशासकीय अधिकृतले अख्तियारी प्राप्त भएको 15 दिनभित्र कार्यक्रम स्वीकृत गरी विभाग, महाशाखा, शाखा, इकाइ प्रमुख र वडा सचिवलाई योजना कार्यान्वयनको लागि लिखित रूपमा अख्तियारी दिनुपर्ने व्यवस्था छ। यसको अनुगमन गरी प्रभावकारी रूपमा कार्यान्वयन भएको छ छैन भन्ने विषयमा जिल्ला समन्वय समितिले कार्यक्रम अगाडि बढाउनेछ। जिल्लाभित्रका प्राकृतिक विपत्ति जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि पूर्व तयारी, प्रतिकार्य तथा राहत वितरणका कार्यमा समन्वय र सहजीकरण गरिनेछ। संविधान र नेपाल सरकारको नीति अनुरूप बाल मैत्री, लैङ्गिक मैत्री, अपाङ्ग मैत्री, वातावरण मैत्री लगायतका नागरिक मैत्री नीति तथा कार्यक्रम प्रत्येक गाउँपालिका र नगरपालिकाले सञ्चालन गर्नुपर्ने हुन्छ। यस्ता विषयमा जिल्ला समन्वय समितिले सूचकहरू स्थानीय तहको अनुगमन गरी सङ्घ तथा प्रदेश सरकार समक्ष प्रतिवेदन पेश गर्नेछ। स्थानीय तहबाट सम्पादन भएका विकास निर्माण कार्यको गुणस्तरीयता अध्ययन परीक्षण गरी सोको प्रतिवेदन सङ्घ तथा प्रदेश सरकारमा पेश गर्नुपर्ने कार्यदेश अनुरूप जिल्ला समन्वय समितिले सम्भव भएसम्म ल्याबद्वारा भौतिक परीक्षण गरी सङ्घ तथा प्रदेश सरकार समक्ष प्रतिवेदन पेश गर्नेछ। जिल्ला समन्वय समितिले सरकारी, गैर सरकारी, सहकारी र निजी क्षेत्रको समेत सूचना सङ्कलन गरी सूचना तथा अभिलेख केन्द्रको रूपमा स्थापना तथा अभिलेखीकरण र अभिलेखीकरण अद्यावधिक गर्दै जाने व्यवस्था गरिनेछ। यसमा जिल्ला तहमा सञ्चालनमा आएका सङ्घ तथा प्रदेश तहका कार्यक्रम समेत समाविष्ट गरिनेछ। गाउँपालिका तथा नगरपालिकाको कार्यक्षमता अध्ययन गरी जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि आवश्यक अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, स्थानीय तहका कर्मचारीहरूमा बहुविषयक कार्यक्षमता अभिवृद्धि हुने कार्यक्रम सञ्चालन गरी प्रशासनिक खर्च कम गर्ने उपाय अवलम्बन गर्न गाउँपालिका र नगरपालिकाको ध्यानाकर्षण गरिनेछ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सूचकमा आधारित भई राजस्व बाँडफाँड तथा अनुदान सिफारिस गरेको हुन्छ। आयोगले गरेको यस्तो सिफारिसका आधारमा वित्तीय स्रोत प्राप्त गर्ने स्थानीय सरकारहरूले सूचकमा आधारित योजना र बजेट तर्जुमा गर्नुपर्ने हुन्छ। त्यसैले सूचकहरूमा आधारित भई योजना र स्रोत बाँडफाँड भएको छ छैन भन्ने सम्बन्धमा जिल्ला समन्वय समितिले अनुगमन गर्नेछ। यसका लागि गाउँपालिका, नगरपालिका क्षमता अभिवृद्धि गर्न आवश्यक भएमा आयोगसँग समन्वय गरी कार्यक्रम सञ्चालन गरिनेछ। अहिले महँगी व्याप्त छ, असन्तुलित छ, गुणस्तरीय सम्बन्धी समस्या छ। उपभोक्ता संरक्षण ऐन 2075 ले उत्पादक, पैठारीकर्ता, लगानीकर्ता, सञ्चयकर्ता, विक्रेता र सेवा प्रदायकको दायित्व निर्धारण गरेको छ। लागत मूल्य तथा गुणस्तर जाँच गर्ने र उपभोक्ता ठगिनबाट जोगाउनका लागि गाउँपालिका तथा नगरपालिकाले स्थानीय बजार अनुगमन समिति गठन गर्ने र अनुगमन समितिले बजार अनुगमन टोली गठन गरी सो टोलीबाट अनुगमन गराउने अभिभार गाउँपालिका र नगरपालिकाको हो। विगतमा स्थानीय तहबाट यस्ता विषयमा ध्यान गएको पाइँदैन। कानुनले सो टोलीलाई थुनामा राख्ने र ठाउँका ठाउँ जरिवाना समेत गर्ने अधिकार प्रदान गरेको छ। यस्ता विषयमा कुन कुन पालिकाबाट प्रभावकारी काम भयो भन्ने सम्बन्धमा अनुगमन गरिनेछ। आवासको अधिकार सम्बन्धी ऐन 2075 ले आवासविहीन व्यक्ति तथा परिवारलाई आवास सुविधा उपलब्ध गराउने बेहोरा उल्लेख गरेको छ। यस्ता आवासविहीन व्यक्ति तथा परिवारको पहिचान गरी बसोबासको व्यवस्था खुल्ने गरी सम्बन्धित स्थानीय तहले लगत सङ्कलन गर्नुपर्ने र त्यस्ता व्यक्ति र परिवारलाई परिचय पत्र उपलब्ध गराउनुपर्ने कानुनी व्यवस्थाको कार्यान्वयन सम्बन्धमा जिल्ला समन्वय समितिले अनुगमन गर्नेछ। बालबालिका सम्बन्धी ऐन 2075 ले 75 बमोजिम गाउँपालिका र नगरपालिकाले स्थानीय बाल अधिकार समिति गठन गर्नुपर्ने र स्थानीय तहमा एकजना बाल कल्याण अधिकारी तोक्नुपर्ने व्यवस्था गरेको छ। साथै स्थानीय तहले बालबालिकाको उद्धार, राहत, पुनर्स्थापना तथा क्षतिपूर्ति प्रदान गर्न बाल कोष स्थापना गर्नुपर्ने कुरा उल्लेख छ। ऐनले बालबालिकाको अधिकार उल्लङ्घन गरेको भए त्यसको अधिकार प्रचलन गराउने दायित्व स्थानीय तहको न्यायिक समितिलाई प्रदान गरेको छ। यस्ता विषय कार्यान्वयन भए नभएको सम्बन्धमा पनि जिल्ला समन्वय समितिबाट अनुगमन गरिनेछ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075ले प्राकृतिक विपद तथा आकस्मिक घटना लगायतका कारणबाट प्रभावित बालबालिका तथा अभिभावकविहीन बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने जिम्मेवारी स्थानीय तहको हुने उल्लेख छ। यसैगरी विद्यालयमा अध्ययनरत बालबालिकाको सङ्ख्या, आधारभूत तहसम्म विद्यालयमा भर्ना भएका र आधारभूत तह पुरा गरेका बालबालिकाको सङ्ख्या र आधारभूत तह पुरा गरी विद्यालय छाडेका विद्यार्थीहरूको सङ्ख्या र विद्यालय शिक्षाका लागि विनियोजित रकमको प्रतिवेदन गाउँपालिका र नगरपालिकाले प्रत्येक वर्ष गाउँसभा र नगरसभामा पेश गर्नुपर्ने व्यवस्थाको कार्यान्वयन अवस्थाबारे जिल्ला समन्वय समितिले अनुगमन गर्नेछ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074ले प्रत्येक गाउँपालिका र नगरपालिकामा अपाङ्गता भएका व्यक्तिको हकहित र संरक्षण सम्बन्धी समन्वय गर्न स्थानीय समन्वय समिति गठन गर्ने, अपाङ्ग मैत्री भौतिक संरचना निर्माण गर्ने गराउने, अभिलेख सङ्कलन गर्ने तथा यस प्रकारको व्यक्तिलाई शिक्षा, स्वास्थ्य र मनोरञ्जन र रोजगार उपलब्ध गराउनु पर्ने दायित्व सुम्पेको छ। यस विषयमा पनि जिल्ला समन्वय समितिले अनुगमन गर्नेछ। हिंसा पीडित एवं विपदमा परेका महिला, अनाथ बालबालिका तथा ज्येष्ठ नागरिकहरूको हेरचाह तथा सुरक्षित बसोबासको लागि जिल्लाका सम्पूर्ण स्थानीय तहको आर्थिक तथा व्यवस्थापकीय सहयोगमा जिल्लामा हेरचाह गृह सेफ हाउस स्थापनाका लागि सम्बन्धित निकायसँग समन्वय एवं पहल गरिनेछ। जिल्ला स्थित सार्वजनिक सेवा प्रवाह तथा विकास निर्माण गर्ने विषयगत कार्यालयहरू, स्थानीय तहहरू, जिल्ला समन्वय समिति, निजी तथा सहकारी क्षेत्र, सामाजिक सङ्घ संस्थाहरू लगायतका निकाय तथा सङ्गठनहरूसँग सम्बन्धित गुनासाहरू सुन्न तथा सोको सुनवाई कार्यमा सहजीकरण गर्नका लागि जिल्ला समन्वय समितिमा एक निशुल्क टोल फ्री नम्बरको व्यवस्था गरिनेछ। नगरपालिका र गाउँपालिकाले सम्पादन गर्ने बजेट निर्माण, नीति तथा कार्यक्रम तर्जुमा, कार्यपालिकाको बैठक लगायतका दैनिक सेवा प्रवाह तथा विकास निर्माण सम्बन्धी क्रियाकलापहरूको नियमित प्रतिवेदन जिल्ला समन्वय समितिलाई उपलब्ध गराइने व्यवस्था गरिनेछ। जिल्लाको विकास निर्माण, सुशासन, सेवा प्रवाह, सामाजिक सचेतना लगायतका विषयमा कलम चलाउने सञ्चार माध्यमलाई प्रोत्साहन र हौसला प्रदान गर्न पहल गरिनेछ। साथै सञ्चार क्षेत्रको विकासका लागि आवश्यक कार्यक्रमहरू तर्जुमा गरी सञ्चालन गरिनेछ। स्थानीय तह र जिल्ला समन्वय समिति बीचको कार्यगत समन्वय तथा नियन्त्रणलाई व्यवस्थित र प्रभावकारी बनाउन नेपाल सरकारले तयार गरेको स्थानीय तहको सफ्टवेयरमा आधारित मूल्याङ्कन प्रणाली, स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिसा र स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन एफआरआरएपीलाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। नगरपालिका र गाउँपालिकाले प्रत्येक आर्थिक वर्षमा बजेट तर्जुमा गर्दा महिला, बालबालिका, दलित तथा पछाडि परेका वर्ग र समुदायको लागि लक्षित कार्यक्रमहरू निश्चित प्रतिशत बजेट विनियोजन गरी सो वर्गको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिता सुनिश्चित हुने गरी कार्यक्रमहरू सञ्चालन गरी राज्य व्यवस्थामा अपनत्वको अनुभूति गराइने व्यवस्था गरिनेछ। नागरिकको स्वच्छ तथा स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको संरक्षण गर्न वातावरण र विकासबीच समुचित सन्तुलन कायम गरी दिगो विकास तथा अव्यवस्थित विकास निर्माण, जलवायु परिवर्तन लगायतका कारणबाट प्रकृति, वातावरण र जैविक विविधतामा पर्ने प्रतिकूल असर न्यूनीकरण गरी प्राकृतिक स्रोतको समुचित उपयोग र जिल्लाभित्र मेसिनरी साधनको प्रयोग गरी नयाँ सडक ट्र्याकको निर्माण गर्ने कार्यलाई निरुत्साहित गरिनेछ। जिल्लाका सुरक्षाका दृष्टिले जोखिमयुक्त स्थानमा सवारी साधनहरूको नम्बर पहिचान गर्न सकिने गरी सीसीटीभी क्यामेरा स्थानीय तहको सहयोगमा जडान गरी त्यसको नियन्त्रण कक्ष जिल्ला प्रहरी कार्यालयमा रहने गरी व्यवस्थापन गरिनेछ। ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्था सम्बन्धी मापदण्ड 2077 र नदीजन्य पदार्थ सङ्कलन उपयोग कार्यविधि 2075 बमोजिम नदीजन्य पदार्थको उत्खनन, सङ्कलन र बिक्री सम्बन्धी कार्यहरू सञ्चालन गरिनेछ। मापदण्ड विपरीत सञ्चालित खानी तथा क्रसर उद्योगहरूलाई सञ्चालनमा रोक लगाइनेछ। साथै मापदण्डभित्र रहेर खानी तथा नदीजन्य पदार्थको उत्खनन, सङ्कलन, बिक्री सम्बन्धी कार्यहरूमा टेन्डर प्रक्रिया अघि बढाउन पालिकाहरूलाई ध्यानाकर्षण गरिन्छ।
जिल्ला प्रशासन कार्यालयको भवन निर्माण सम्पन्न नहुँदै निर्माण कम्पनीले विविध कारण देखाई सम्मानित अदालतमा मुद्दा दर्ता गरी निर्माण कार्य रोकिएको छ, जसका कारण जिल्ला प्रशासन कार्यालयबाट हुने दैनिक सेवा प्रवाहमा समस्या भएको छ। उक्त मुद्दाको किनारा लगाउन विशेष पहल कदमी लिई यथाशीघ्र अदालती प्रक्रिया टुङ्गो लगाउन भूमिका खेलिनेछ। साथै जिल्ला समन्वय समितिले जिल्ला प्रशासन कार्यालयलाई जग्गा हस्तान्तरण गर्ने विषयलाई आवश्यक समन्वय र सहजीकरण गरिनेछ। सङ्घीय कार्यालय, प्रादेशिक कार्यालय र स्थानीय तहमा सेवा प्रवाह व्यवस्थापनमा समन्वय र सहजीकरण गरिनेछ। कर्मचारी, निजामती, शिक्षक व्यवस्थापनका विषयमा रहेका समस्याहरू समाधान गर्न पहल गरिनेछ। सरकारी र सार्वजनिक निकायमा सुशासन व्यवस्थापन, भ्रष्टाचार तथा अनुचित कार्य नियन्त्रण, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, नैतिक मूल्य मान्यता लगायतका पक्षहरूको व्यवस्थापनमा पहल कदमी लिइनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण गर्ने कार्यको लागि स्थानीय तहमा रहेका न्यायिक समितिको अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम, लैङ्गिक सशक्तिकरण कार्यक्रम, लैङ्गिक अपराध नियन्त्रण लगायतका कार्यहरूमा जिल्ला स्तरीय समन्वय र सहजीकरण गरिनेछ। प्राकृतिक स्रोत साधन, जल, जमिन, जङ्गल लगायतका विषयमा रहेका विवाद, सीमा विवाद निरूपण गर्न सहजीकरण गरिनेछ। कोभिड-19 लगायतका संक्रामक रोगहरू रोकथाम तथा महामारी नियन्त्रण गर्ने कार्यमा समन्वयकारी भूमिका निर्वाह गरिनेछ। जिल्लाभित्र हुने प्राकृतिक प्रकोप, सवारी दुर्घटना, मानवीय अपराध, विभिन्न संक्रामक रोगहरूको महामारी लगायतका कारणहरूबाट मानिसहरूले ज्यान गुमाइरहेको अवस्था छ। यसरी मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापनको लागि स्थानीय तहको सहयोगमा एउटा शव वाहनको व्यवस्था गरिनेछ। जिल्ला समन्वय समितिको मौजात कोषमा बाँडफाँड हुन बाँकी बजेटबाट स्थानीय पालिकाहरूबाट योजनाहरू माग भए अनुसार कार्यविधिले तोके बमोजिम आवश्यकता र औचित्यको आधारमा योजनामा बजेट विनियोजन गरी कार्यान्वयन गरिनेछ। जिल्ला समन्वय समितिलाई आर्थिक वर्ष जिल्ला समितिको कार्यालयलाई आर्थिक वर्ष 2079-80 नेपाल सरकारबाट रु 1,41,45,000 रुपियाँको बजेट अख्तियारी प्राप्त भएको छ तथा बजेट अख्तियारी बमोजिम बजेट खर्च गरिनेछ। बागमती प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बजेट अख्तियारी प्राप्त भएमा सोही बमोजिम कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गरिनेछ। नदीजन्य पदार्थ सङ्कलन र उपयोग कार्यविधि 2075 को दफा 15 उपदफा 4 बमोजिम अनुगमन कार्य एवं वातावरणीय मूल्याङ्कन तथा प्राविधिक समितिले गर्ने कार्यहरू लगायतका कामहरू सञ्चालनको लागि स्थानीय तहले 0.5% राजस्व जिल्ला समन्वय समितिको खातामा उपलब्ध गराउनु पर्नेछ भन्ने व्यवस्था बमोजिम यो कार्यविधि लागू भएदेखि हालसम्म तोके बमोजिमको राजस्व सबै गाउँपालिका र नगरपालिकाबाट जिल्ला समन्वय समितिको खातामा जम्मा गरिनेछ। आदरणीय जिल्ला सभाका सदस्यज्यूहरू, जिल्ला समन्वय समितिले आयोजना गरेको यो ऐतिहासिक छैटौँ जिल्ला सभा समारोहमा जिल्ला सभा सदस्यको हैसियतमा उपस्थित भई सक्रिय सभा सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै काभ्रेपलाञ्चोक जिल्लाको विकासका हरेक अभियानमा निरन्तर सहयोगको अपेक्षा गरेको छु। धन्यवाद।